नेपालको व्यापार अन्तिम भयो, इन्डियाको र अमेरिकाको व्यापार भयो, यहाँ चाइनाको व्यापार भयो। त्यही कारणले गर्दाखेरि अब पार्टी पाल्ने होइन देशमा, पार्टी बिन कुनै पनि पार्टीले नछानेको परिसकेको बेला अन्तिम निर्णय राजाबाटै राम्रो हुन्छ भनेर सेरेमोनियलै टोटल रूपमा सेरेमोनियल राजा त हामी ल्याउँदै ल्याउँदैनौँ कि ल्याउँदै ल्याउँदैनौँ, तर ल्याउँदाखेरि राजाको हातमा पावर भएको छ। अहिले पनि तपाईँहरूको यही मिडियामा हाल्नु न, राजतन्त्र गणतन्त्र नै एउटा फेसबुकमा हालिदिनु न, गणतन्त्र भन्ने एउटा मात्रै पोइन्ट आएछ भने हामी यिनीहरूको लडाइँ चाहिँ वास्तवमा देशका लागि होइन है। यिनीहरूले अलिकति कमाउनका लागि गरेको राजनीति, अलि ठुला ठुला महामारीहरू डिजास्टरहरू आएको बेला मौका हुन्छ। अब यिनीहरूले अहिले देशको वातावरणमा के बुझिसक्यो भने आफ्नो हातबाट सत्ता जाँदैछ। अब काङ्ग्रेस न नेकपा नेपालमा उनीहरूको सत्ता फर्केर नेकपाले अब देश राख्दै राख्दैन। यी सबै इन्डियाका एजेन्ट हुन्, यी मानार्थ नागरिकताधारी हुन्, मैले धेरै पटक भनिसकेको छु। त्यसैले गर्दाखेरि कुनै पार्टी बिन पार्टीले छानेको होइन, सारा नेपालीको साझा राष्ट्र प्रमुख टाउको चाहिन्छ र लड्नुपर्छ विकासका लागि पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी बनाएर लडुन्। त्यही।
देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हाम्रो साथमा हुनुहुन्छ तारा बराल, जो अहिले पछिल्लो समय अभियन्ता भनेर उदाउनु भएको छ। उहाँसँग देशको समसामयिक विषय र राजनीतिक विषयमा कुराकानी गर्न हामी गइरहेका छौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
के देख्नु भएको छ पछिल्लो समय यो नेकपाभित्र तनाव बढिरहेको छ, एउटा प्रचण्ड पक्ष र केपी ओली पक्ष भनेर दुई गुटमा विभाजन भएको छ नि।
अब म त यसलाई त के देखिरहेको भने एउटा फिल्म हलमा बसेर दर्शकको रूपमा कुनै पनि फिल्म हेरिरहेको जस्तो के, कमेडी फिल्म हेरिरहेको जस्तो लागिरहेको छ अहिले नेपालको परिवेशमा।
तपाईँलाई त अप्रत्यक्ष रूपमा फाइदा नै भइरह होला, अभियन्तालाई उदाउन त यो माहौल एकदमै सुइटेबल भन्छन् नि,
यो फाइदा त फिल्म हलमा बसेर हेर्ने दर्शकलाई फाइदा हुन्छ कि त्यो फिल्म चलाउनेहरूलाई फाइदा हुन्छ, त्यतातिर जान्छ है कुरा। हामीलाई फाइदा के, हामी यहाँ देश बिग्रिरहेको छ अनि यही मौकामा हामी कहीँबाट कमाउँ भनेर हिँडेको, आजसम्म कहीँबाट एक रुपियाँ पैसा केही हातमा परेको भए छुट्टै कुरा हो होइन। बरु तपाईँहरूलाई फाइदा होला, त्यो फरक कुरा हो होइन। तर हामीले चाहिँ यहाँ मलाई फाइदा तपाईँलाई फाइदा, अनि देशलाई के हुँदैछ त्यतातिर हेर्ने हो कि देशलाई के हुँदैछ त?
होइन? फिल्म हेर्दाखेरि दर्शकलाई मनोरञ्जन लिन्छन् नि, त्यो त तपाईँले पनि लिइराख्नु भएको जस्तो लाग्यो नि त, तपाईँ एउटा दर्शकको रूपमा प्रस्तुत भइरहँदा।
यस्तो हुन्छ। अब त्यो इच्छुक भएर फिल्म हलभित्र पसेर पैसा तिरेर लिएको मनोरञ्जनका लागि हेरेको फिल्म छुट्टै हुन्छ, बाध्यात्मक तरिकाले नहेरी नहुने अवस्थामा हेर्नै परेको फिल्म भने फरक हुन्छ नि त। फेरि हेर्न मन लागेर टिकट काटेर हेरे होइन नि त हामीले, यो त्यसमा भन्नु पऱ्यो मन पोली पोली बाध्यताले देख्नु परेको, हेरेको होइन देख्नु परेको के यो चाहिँ।
अनि पछिल्लो समय यो राजनीतिक किचलोले देशलाई कतातिर लैजाँदैछ ठ्याक्कै भनिदिनुहोस् त।
अब देश त डामाडोलै भइसकेको छ। खास भन्नुहुन्छ भने तपाईँ हामीले चाहिँ यो जिस्किने अवस्थातिर भन्दा पनि यिनीहरूलाई सचेत गराएर पनि हुन्न। मैले त पटक पटक धेरै मिडियाहरूबाट पनि भनिसकेको छु होइन। अहिलेको यिनीहरूको लडाइँ चाहिँ वास्तवमा देशका लागि होइन है। यिनीहरूले अलिकति कमाउनका लागि गरेको राजनीति, अलि ठुला ठुला महामारीहरू डिजास्टरहरू आएको बेला मौका हुन्छ। अब यिनीहरूले अहिले देशको वातावरणमा के बुझिसक्यो भने आफ्नो हातबाट सत्ता जाँदैछ। अब काङ्ग्रेस न नेकपा नेपालमा उनीहरूको सत्ता फर्केर आउनेवाला छैन। यसमा चाहिँ के भएको भने विशेष गरेर अहिले नेकपाको लडाइँ चाहिँ ओलीलाई भएको अन्तिम अवस्थामा पाए जति मै खाउँ भएको, अरूलाई यो अन्तिम अवस्था हो हाम्रो पालो नआउने भयो भन्ने लडाइँ हो। कोरोनाको नामबाट अलिअलि आम्दानी हुने अवस्था थियो होइन अहिले। योभन्दा पछिल्लो पटकको राजनीति चाहिँ उनीहरूको हातमा नआउने, सरकार नआउने भएपछि त सबैको मौका यही छ कि यही बेलामा यही हो, थोरै समय भए पनि यही हो हाम्रो मौका भन्ने छ। नपाउनेले त्यसैका लागि लडाइँ, पाइरहेकाले थोरै समय छ म किन छोड्ने, अहिले अलिकति पनि फाइदा लुट्नु भन्ने लडाइँ हो। देशका लागि गरेको लडाइँ नै होइन। देशका लागि गरेको लडाइँ भएदेखि त यस्तो महामारीको बेलामा यति धेरै कोरोना फैलेको छ, अस्ति केही नफैलेको बेला चाहिँ जनता थुनेर 5 महिना 6 महिना थुने अनि यसरी फेसबुक लाइभ गरेर आत्महत्या गर्ने क्रम जुन तरिकाले बढेको छ नि, यो तपाईँहरू सबैतिर खोजी गर्नुहोस्। यसमा सिधै कुराले राज्य दोषी हुन्छ। किन भन्नुहुन्छ भने जति मान्छेले अहिले यो 2000 मान्छे पुगिसके आत्महत्या गर्ने, यति थोरै समयमा कोरोनाले कति मान्छे गएको छ र अरू रोग लागेकालाई कोरोना देखिएको मात्रै त्यो पनि होइन। यसमा चाहिँ सबै तपाईँहरूले विवरणै सङ्कलन गर्नु भने सबै अधिकांश भनेको बेरोजगार, ऋणमा डुबेका त्यस्ता व्यक्तिहरूले आत्महत्या गरेको छ कि पीडितहरू त्यस्ता मात्रै भएका छन्
अब यो राजनीतिक विकल्प के हुन सक्छ त? यही कम्युनिस्ट, यही नेकपा, यही माओवादी, यही काङ्ग्रेस मात्रै हुने कि योभन्दा अरू विकल्प पनि सोच्नु भएको छ तपाईँले?
होइन। विकल्प त अब अर्कै आउँछ र हामीले ल्याउनु पनि पर्छ होइन। हामी त्यो तयारीमा पनि छौँ।
के विकल्प सोच्नु भएको छ भनिदिनुहोस् न।
हामी यो राजनीतिको विकल्प छिट्टै निकाल्छौँ, आजै नभनौँ होइन, निकाल्छौँ। 2 महिनाभित्रमा तपाईँहरूले नयाँ नयाँ सन्देश पाउनुहुन्छ।
तपाईँले अप्रत्यक्ष रूपमा कतै राज संस्थातिर त औँला जोड्याउनु भएन नि?
अप्रत्यक्ष होइन, प्रत्यक्ष रूपमा हामी चाहिँ जाने राज संस्थातिरै हो अब होइन। डराउनु लुकाउनु के पनि पर्दैन, बरु किन भनेर तर्क गर्नुहुन्छ भने भनौँ हामी
फालेको राजा ल्याउ जनताले विश्वास गर्ला नि त फालेको राजालाई, के लाग्छ तपाईँको?
किन गर्दैनन् र त्यो देख्न बाँकी छ। अहिले पनि तपाईँहरूको यही मिडियामा हाल्नु न, राजतन्त्र गणतन्त्र नै एउटा फेसबुकमा हालिदिनु न, गणतन्त्र भन्ने एउटा मात्रै पोइन्ट आएछ भने हामी आत्मसमर्पण गरौँला। नागरिकहरूले चाहेको एकपटकलाई गणतन्त्र हो त्यो, हामी पनि मिलेर ल्याएको, यिनले मात्रै होइन नि, तर चाख्यो नि। अब देश कतिसम्म बिग्रिन दिने र राजतन्त्र भएको बेला देश के केमा बिग्रिया रहेछ त, कि त्यो हामीलाई देखाउन सक्नु पर्यो यिनीहरूले होइन।
नेताहरू मात्रै भरिपूर्ण पाएछन्, उनीहरूले चाहिँ जति पनि अवसर लुट्न पाएछन् भनेर सारा 3 करोडै नेपाली खुसी भएको अवस्था म देख्दिनँ। अब यो व्यवस्था त्यति टिक्दैन र यसलाई ढाल्ने भनेको शक्ति हामी नै हौँ, त्यो पनि भन्छु म।
होइन, गणतन्त्र त उसरी ठिकै होइन र भने गणतन्त्र बरु नेताहरूलाई चेन्ज गर्दा चाहिँ सुइटेबल हुन्छ, तर गणतन्त्र नै, गणतन्त्रको विकल्प नै राजतन्त्र भयो त अनि यो फेसबुकको भन्दा पनि सर्वसाधारण जनताहरूले त यो पत्याउँदैनन्। के भन्नुहुन्छ?
यस्तो हुन्छ के, गणतन्त्र एउटा शब्दको अर्थ राम्रो होला होइन, डिक्सनेरीमा खोज्दा नेपालमा के आयो त नि, त्यसको असर के छ त्यो हेर्ने हो कि हामीले। नेपालमा राजतन्त्रले कसो गरेको थियो, गणतन्त्रले कसो गरेको थियो, अब हामीले त्यसले पनि गरेन यसले पनि गरेन भनेर सयौँ व्यवस्था चाहिँ परीक्षण गर्दा गर्दै हाम्रो जीवन त्यसै मार्ने, अनि हाम्रो जीवन मर्यो, हामी केही गरौँ देश बिग्रेको छ भनेर बुझेका जनताहरू पनि चुप्प लागेर अब अर्को हेरौँ न अर्को हेरौँ भनेर देशलाई प्र्याक्टिकलतिर लाँदै गर्दाखेरि देश अब सिरिया र रुवान्डातिर जाने हो, फर्किने अवस्था छैन। त्यही कारणले गर्दाखेरि अब प्र्याक्टिकल्ली अब सयौँ व्यवस्था, त्यो पनि अहिलेको गणतन्त्र पनि नेपालीले ल्याएको होइन, त्यही इन्डिया अमेरिका मिलेरै ल्याएको हो। उनीहरूको व्यापार त फस्टाएको छ यहाँ, तर नेपालको व्यापार चाहिँ डामाडोल हुँदै गर्दा, नेपालीहरूको भविष्य नै डामाडोल हुँदै गर्दाखेरि अब हामीले सचेत हुनैपर्छ कि आजसम्म भएका कुनै व्यवस्थाहरू पनि उल्लेख्य थिएनन् भने पनि ठिकै हुन्थ्यो त, त्यतातिर फर्किने हो। र यदि राजतन्त्र दोषी थियो भने राजतन्त्र यो यो मानेमा दोषी थियो भनेर हामीलाई ती गणतन्त्रवादी नेताहरूले हजुरहरूले देखाउन सक्नुपर्छ। हामीले चाहिँ त्यही रोज्यौँ अबका लागि कि अबको विकल्प भनेको पहिलेकै अवस्थाको राजतन्त्र होइन, सुधारिएको राजतन्त्र अब आउँछ नै देशमा।
ठ्याक्कै पहिलाको जस्तो त आउँदैन।
ठ्याक्कै पहिला जस्तो आउँदैन, तर राजतन्त्रै आउँछ, सुधारिएकै आउँछ।
राजतन्त्र आउँछ कि राज संस्था? केही व्यक्तिहरूले भन्ने छन् यो राज संस्था र राजतन्त्र भनेको फरक फरक हो। हामी राज संस्थालाई चाहिँ स्थापित गर्छौँ तर राजतन्त्र चाहिँ ल्याउँदैनौँ भनेका छौँ कि।
होइन, खासमा भन्नु भने तन्त्र भनेको राजतन्त्रै हुन्छ होइन। संस्था भनेको त धेरै व्यक्तिहरू मिलेर एउटालाई छानेर है, त्यसरी चाहिँ एउटा मेम्बर अरू सदस्य बसेर छान्ने हो संस्था भनेको। मान्छेले गलत अर्थ लगाएको कि तन्त्र भनेको कुन माने हुन्छ भने राजालाई शासन प्रत्यक्ष रूपमा 100% नदिए पनि शक्तिशाली पावर जति राजालाई दिने तन्त्र आउँछ हामीले ल्याउँदा हेर्नु होला। किनभने सेरेमोनियल राखेर 46 सालभन्दा पछाडिको राजा जस्तो राखेर राजाको टाउको देशमा राखिदिने अनि मन परे जति नेताले मचाइरहने राजा राखेर अर्थ छैन। महत्त्वपूर्ण घडीमा अन्तिम अवस्था मानौँ न, अहिलेको नागरिकता विधेयक एमसिसीहरू छन् नि, यिनीहरूको चाहिँ अन्तिम निर्णय चाहिँ के गर्ने त भन्दाखेरि राजाले हेर्न सक्ने, अनि राजा मात्रै हुँदैन। हामीले अब ल्याउने व्यवस्था चाहिँ हामी बनाइरहेका छौँ कस्तो खालको हुने भनेर चाहिँ एउटा हाम्रो अहिलेको सोचमा चाहिँ राजा, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, सेना प्रमुख, प्रहरी प्रमुख र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, यी पाँचजनाले महत्त्वपूर्ण निर्णयको चाहिँ जस पाँचजनाको मत मिल्यो भने महत्त्वपूर्ण निर्णय पास हुन्छ। व्यक्तिगत रूपमा अहिलेको जस्तो केपी ओली प्रधानमन्त्री हुँदा एउटा निर्णय, झलनाथ खनाल प्रधानमन्त्री हुँदा अर्को, प्रचण्ड प्रधानमन्त्री हुँदा अर्को, यो खालको निर्णय, शेरबहादुर फेरि भन्नु काङ्ग्रेसी भन्लान्, शेरबहादुर हुँदा अर्को निर्णय, जुन जुन तरिकाले गर्छ नि, इन्डियामा जाने मोदीसँग एउटा, विद्या भण्डारी चाइना जाने अर्को सम्झौता गरेर आउने, यो हुन्छ नि। यो हुन नदिने धेरै ठुला ठुला योजनाहरूमा र महत्त्वपूर्ण निर्णय गर्नुपर्ने विवादित विषयवस्तुहरूमा चाहिँ पाँचवटा टाउका बसेर निर्णय गर्छ। अनि अन्तिम समयमा जनमत सङ्ग्रह पनि, जनताको जनमत सङ्ग्रहको पनि कदर हुनुपर्छ। जस्तै अहिले एमसिसीको बारेमा हामीले जनमत सङ्ग्रह गरौँ नि त भन्दा नेता किन डराउँछन् भन्दा पास हुन दिँदैनन् जनताले। त्यो बेलामा त राजा, सर्वोच्च प्रधान न्यायाधीश होइन, सरी प्रधान सेनापति, प्रहरी प्रमुख र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री, यो पाँचजनाको निर्णय मिल्यो भने केही हदसम्म त पाँचैजनाले त पैसै खाएर त मिलाउँदैनन् नि। आजसम्म हामीले देखेको छ धेरै महत्त्वपूर्ण घडीमा पनि राजाहरूले पैसा खाएर देश आफ्नो नागरिकता बेचेको होइन, देशलाई धरापमा पारेको देखिएन क्या। त्यही भएर अन्तिम निर्णय चाहिँ धेरै धरापमा देश परिसकेको बेला अन्तिम निर्णय राजाबाटै राम्रो हुन्छ भनेर सेरेमोनियलै टोटल रूपमा सेरेमोनियल राजा त हामी ल्याउँदै ल्याउँदैनौँ कि ल्याउँदै ल्याउँदैनौँ, तर ल्याउँदाखेरि राजाको हातमा पावर भएकै राजा ल्याउने हो।
यहाँले भन्नुभयो राजतन्त्र लिएर आउँछु, जुन राजतन्त्र ल्याउँदाखेरि जति अहिलेको जुन स्वतन्त्रता छ त्यति नै स्वतन्त्र भएर बाँच्न र हिँड्न सकिन्छ।
यस्तो हो के स्वतन्त्रता के का लागि त हामी झगडा गर्न अनि देशमा नराम्रो भएर त हो हाम्रो आवाज उठ्नु परेको होइन। राजतन्त्र आएको बेलामा अर्थात् राजतन्त्र चलेको बेलामा हामीले आवाज उठाउन आवश्यकतै थिएन। त्यो अवस्था आओस् न, हामीलाई बोल्नु छाडा किन पर्यो त नि? छाडा बोल्न पाइयो भनेर देशै डामाडोल हुन दिने होइन, बोल्नै नपर्ने व्यवस्था आओस् के। राजतन्त्र आयो भने बोल्नै पर्दैन, हामीले देखेको विगतले देखाएको छ नि हो। त्यसरी अहिले त कसैलाई चित्त नबुझेर उठेको आवाज हुन् नि त, सबैलाई चित्त बुझ्ने अवस्था आएपछि किन बोल्नु पर्यो त नि? छाडा बोलेर देश राम्रो भएको छ र?
यहाँलाई अवगतै होला जुन अहिले कालापानी, लिम्पियाधुरा र लिपुलेख सहितको एउटा नक्सा जारी भएको छ, जुन राजाको पालादेखि नै हाम्रो नक्सामा नआएको कुरा चाहिँ अहिले गणतन्त्रले गर्दा हाम्रो नेपालको नक्सामा त्यो पनि आएको छ। यो त राम्रो पक्ष थियो नि गणतन्त्रको, होइन र?
यसो अब म तपाईँलाई यसको बारेमा चाहिँ एकदम सटिक क्वेसन सोध्नु भएको छ कि राजा भएको बेलामा त्यो ठाउँमा नेपाल सरकारको शक्ति पुगेको थियो, पटक पटक त्यहाँ राज्यको उपस्थिति थियो होइन। अनि तपाईँले 46 सालसम्म भएको नेपालको 14 अञ्चल 75 जिल्लामा खोज्नु, दार्चुला जिल्लामा त्यो भूमि छ है, त्यो गुगलले अहिले हटाइदिइसकेको छ।
मैले स्क्रिनसट गरेर आएछ, तपाईँलाई देखाउनु पर्दैन, देखाउला। पुरानो पञ्चायतकालीन नक्सामा दार्चुला जिल्लामा त्यो भूमि छ के। अब त्यो भूमि कहिले हट्यो भन्दाखेरि राज्यको भूमि जोड्ने या हटाउने भनेको जहिले पनि राज्यको पुनर्संरचना भौगोलिक पुनर्संरचना भएको बेलामा हुन्छ, कि त ती 14 अञ्चल 75 जिल्ला मासेर अर्को संरचना ल्याएको बेलामा हुन्छ, कि कुनै युद्ध लडेर विदेशको जमिन आर्जेको बेलामा हुन्छ, कि आफ्नो जमिन गुमेको बेलामा नयाँ जमिन बनाउनु पर्यो भने हुन्छ, होइन। अहिले चाहिँ केपी ओलीले काठमाडौँमा बसेर, मैले भनिसकेको छु पटक पटक, यो नक्सा भनेको विद्या भण्डारी र केपी ओलीले सिरानी लगाएर तपाईँहरूलाई लट्ठ्याएको मात्रै हो कि। अहिले कानुनी रूपले त्यो जमिन नेपालको नक्सामा हाल्यौँ भनेर संसदबाट पास गर्नु हुँदैन थियो। पुरानो जमिन देखाएर त्यो बाटो बनेको, इन्डियाले बनाएको बाटो दाबी गर्नु पर्थ्यो। हिजो बाटो बनायो, आज जमिन मेरो भनेर नक्सा पास गरेर भनेको तपाईँको जमिन मिचिएर छिमेकीले हिजो घर बनायो, आज चाहिँ तपाईँले नयाँ नक्सा मालपोतमा बनाएर मेरो जमिनमा घर बन्यो भन्ने कि पुरानो नै त्यो जमिन मेरोमा थियो भनेर पुरानो नक्सा देखाउने त नि। मैले पटक पटक यो कुरा गरेको छु कि केपी ओलीले सबै इन्डियाको इसारा अनुसार, विद्या भण्डारी केपी ओली यिनीहरूले इन्डियाको इसारा अनुसार चाहिँ सन् 2019 सम्म त्यो भूमि नेपालमा थिएन, 20मा मात्रै जोडिएको है, मिथ्या नक्सा बनाएको, कृत्रिम नक्सा बनाएको भन्ने आधार बनाइदिएको, उनीहरूले नेपालको हितमा गरेकै होइन। अब अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो भने अन्तर्राष्ट्रिय अदालतले के भनिदिन्छ भन्दाखेरि त्यो भूमि त तपाईँको 2019 सम्म थिएन त, 2020मा जोड्नु भएको छ अनि कसरी हुन्छ, बाटो पहिले बनेपछि तपाईँले भूमि जोडेको छ कसरी हुन्छ भनिदिँदा हामी जवाब के दिने? पटक पटक त्यो भनिरहेको छु कि मैले। त्यो नक्सा बनाउँदा भूमि आउँथ्यो भने त मैले भनिसकेँ, म रसियाको जोडेर बनाइदिन्थेँ, चाइना जोड्थेँ, इन्डिया जोडिदिन्थेँ, नेपालको नक्सामा आउँछ। कदम खोइ त त्यो जमिन ल्याउनका लागि। अब अहिले हेर्नु न, यो खोकना काण्ड छ नि फास्ट्यागको, त्यो त म नेवारी समुदायहरूलाई यति धेरै धन्यवाद दिन्छु कि यो बारेमा मैले एउटा भिडियो पनि बनाइसकेको थिएँ, त्यो पोस्ट पनि हुँदै थियो आज होइन, तपाईँहरू ठिकै बेला आउनुभयो, भयो हुँदैछ क्या त्यो, अहिले त्यो अपलोड हुँदै थियो। अब खोकनाको काण्ड भनेको अहिले नेपालमा फास्ट्याग चाहिएको छैन, एमसिसीको बाटो पनि त्यही भन्ने सुनिएको छ होइन। फास्ट्याग नेपालमा अहिले के काठमाडौँमा उल्लेख्य औद्योगिक उत्पादन छ, अनि यहाँको उद्योग उत्पादन चाहिँ इन्डियातिर बेच्न पाइएन भनेर बनाउन अझै हो। फास्ट्याग किन ल्याइयो? महेन्द्रको पालामा बीपी प्रधानमन्त्री भएको बेला फास्ट्यागको अवधारणा आएको छ नेपालमा। किन भन्दाखेरि इन्डियाले द्रुत गतिमा काठमाडौँमा व्यापार गर्नु परेको होइन, तर महेन्द्र भनेको एकदमै चतुरो व्यक्ति रहेछन् र उनले के गरे भन्दाखेरि इन्डिया छिटो छिर्छ व्यापारमा भनेर चाहिँ उनले चाहिँ हेटौँडाबाट आउने व्यापार बाटोलाई पनि छोटो बाटोलाई रद्द गरिदिएर हाइवे बनाउँदाखेरि त्रिशुलीको भित्तो घुमाइदिएको रहेछ के उसले, इन्डिया छिटो छिर्छ र काठमाडौँमा हस्तक्षेप गर्छ भनेर। अनि अहिले के हाम्रो उल्लेख्य उत्पादन उता लानका लागि अप्ठ्यारो भयो भन्नु केही छैन। हिँडेर आउने मान्छे आउने हो, व्यापारी आउने हो काठमाडौँमा, एक दिन 4 घन्टाको बाटो ढिलो गरेर आउँछन्, तर त्यो इन्डियाको उत्पादनलाई द्रुत गतिमा काठमाडौँमा ल्याएर थुपारेको थुपारे गर्न फास्ट्याग यति ठुलो जमिन मासेर होइन, यति ठुलो लगानी गरेर 55 अर्बबाट सुरु गरेको अहिले त 500 अर्बमा पुर्याइसकेको छ। अनि सेना व्यापारी, उनीहरूले सेना व्यापारी भनेको छ, नेपालको सेना प्रहरी व्यापारी नै हो। नेपालको सेना र प्रहरीले नेपालको हित गरेकै छैन अहिलेको हालसालको सेना प्रहरीले होइन। देशभरि छुट्याइएको सेना र प्रहरीको जमिनमा, ब्यारेकका जमिनमा सटर लगाएर, सटर भाडा लगाएर खाइरहेछ सेनाले, अनि पेट्रोल पम्प बनाएर प्रहरी र सेना दुवैले खाइरहेछ होइन। यसरी उनीहरू व्यापारी रूपमा चल्छन्। त्यो फास्ट्याग भनेको नेपालको हितमा छँदै छैन। खोकनाका व्यापारीहरूले के अरे व्यवसायी ती नेवारहरूले होइन, त्यहाँका बासिन्दाहरूले के बुझुन् भने कुनै हालतमा पनि नछोड, यो चाहिँ यो झापाका इलामका झलनाथ खनाल केपी ओली उनीहरू काठमाडौँका नेवारलाई ससुराली बनाएर नेवारी सभ्यता पूर्ण रूपले नष्ट गरिदिने र इन्डियाको व्यापारी फैलाइदिने जुन काम गरिरहेका छन्, यसमा उनीहरू नेवार खोकनाका मात्रै होइन, काठमाडौँभरिका नेवार अब एकजुट हुन यति आवश्यकता छ कि उहाँ उनीहरूका पहिलेको बाँचेको एउटा जमिन भूमि उत्पादनको भूमि उनीहरूले फलाएर खाने ताइचिन चिउरादेखि लिएर सबै भूमि सिद्ध्याइदिइसकेको छ। अब प्रधानमन्त्रीको, राष्ट्रपतिको, अहिले यी नेताहरूको पो इन्डियाबाट डाइरेक्ट बासमती चामलका बोरा प्याकिङ गरेर उनीहरूको क्वार्टरमा आइपुग्छन्। अब यी नेवारहरूले मानौँ न अहिलेको सहलहले गर्दा बङ्गलादेश र इन्डियामा धान फलेन, अर्थात् उनीहरूकै जनतालाई खानु पुगेन र एक दानो अन्न यहाँ आएन भने काठमाडौँको नेवार समुदाय के खाएर बाँच्छ? काठमाडौँमा आउने बाहिरी जिल्लाको समुदाय त आफ्ना भूमि जोगाएर आएका छन्, यहाँ एउटा 4 आना 5 आना जमिन किनेर घर बनाएका छन्, उनीहरूका भूमि त जङ्गल पारेका छन्, जङ्गल पारेको भूमि केही पनि फरक पर्दैन, भोलि डोजर चलाउँछन्, नयाँ खेती गर्छन्। काठमाडौँको नेवारले अब के खान्छ त नि? काठमाडौँको स्थायी बासिन्दाले जो यहाँका भूमिपुत्र तिनीहरूको चाहिँ राज्यमा एउटा पनि केहीमा पनि भूमिका नहुने, अनि बाहिर बाहिर जिल्लाका चितवनको प्रचण्ड, झापाको केपी ओली, अब उता उसको विद्या भण्डारी, विराटनगर विद्या भण्डारी आएर उनीहरूको सबै अस्तित्व नष्ट गरिदिने। खोकनामा मासेर त्यो जमिन मासेर फास्ट्याग ल्याउनु पर्दैन। एक दिन त्यो खोकनाबाट अलिकति हुने नेवारी समुदायको सबैभन्दा महत्त्वपूर्ण परम्परा के रहेछ भने ताइचिन चामलको चिउरा नभइकन, ताइचिन धानको चिउरा नभइकन उनीहरूको चाहिँ चाडपर्व मनाइँदो रहेछ। अब कुन देशले फराइदिएर ल्याउने त यहाँ ताइचिन चिउरा? यो आजै नेवारी समुदाय यति सजग रहन् कि मैले अस्ति पनि मेसेन्जरबाट एउटा वीरगन्जको भाइसँग बोल्दाखेरि के भनेको थियो भने, दिदी राजा आयो भने काठमाडौँका नेवार सक्रिय हुन्छन् व्यापारमा, र काठमाडौँका नेवार सक्रिय भयो भने इन्डियनको व्यापार डामाडोल हुन्छ र वीरगन्जमा मिटिङ बस्यो अरे के इन्डियन व्यापारीहरूको। भन्न खोजेको के हो भन्दाखेरि काठमाडौँका नेवारलाई ध्वस्त कसले गर्दै रहेछ भन्दा इन्डियाले गर्दै रहेछ।
किन भन्दाखेरि यहाँ राजा आयो भने त पहिले देख्नु भएको थियो नि, राजा आएको बेला काठमाडौँका व्यापारीहरू नेवारहरू कति सक्रिय थिए, उनीहरूको उत्पादन पस्मिनादेखि लिएर धातुका मूर्तिहरू, त्यो भक्तपुरको काठमाडौँको दरबार स्क्वायरमा कुदिएका मूर्तिहरू, ती सबै नेवारी कला होइनन्? ती बनाउन कहाँ गयो अहिले ती मान्छेहरू, कहाँ बेचे त यिनीहरूले, त्यो कला कहाँ हरायो? अनि अहिले चाइना र इन्डियामा बनेका मूर्तिहरू काठमाडौँमा ल्याएर बेच्नका लागि पशुपति र बौद्धमा स्वयम्भूमा चाहिँ इन्डिया र चाइनाका ती साना साना एउटा खुकुरी भनौँ न, खुकुरी पनि नेपालको राष्ट्रिय विपन भनेको छ, नेसनल विपन भन्छ होइन, हतियार, तर चाइनाबाट बनेका खुकुरी ल्याएर काठमाडौँमा बेच्नु परेको छ के हो। यसरी अब त काठमाडौँको नेवार भनेको के हो भने अस्तित्व हराउँदै गएको, नेपालभरिबाट अस्तित्व हराउँदै गएको समुदाय भनेको काठमाडौँको नेवारी समुदाय हो, जुन चाहिँ राजधानीको भूमिपुत्र थियो।
होइन, त्यो तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँले त जातीय विभेदलाई बिथोल्न खोजेको जस्तो हुन्छ नि।
हुन्छ भने हुन्छ, देशको अस्तित्व मेटाउँछन् भने
तपाईँले त अब कहिले नेवारलाई उचाल्ने, कहिले छेत्रीलाई उचाल्ने, यो त द्वन्द्व भड्किने हुन्छ नि त, आन्तरिक द्वन्द्वहरू बिथोल्न।
सिधा भनिदिन्छु म, देशको अस्तित्व बच्छ भने काठमाडौँको व्यवस्थै नेवारले ल्याऊ, म त भनिदिन्छु। पोहोरसम्म यिनै नेताले हो कि होइन नेवा नेवा भनेको, नेवाले के पायो त भन्दा अस्तित्व गुमायो। आखिरीमा पहिले नेवारहरूले हामीलाई राज्य चाहिन्छ भनेका थिए र यहाँ शान्ति भएको बेलामा, विकास भएको बेलामा देशमा त्यत्र उद्योग कल कारखाना हुँदाखेरि हाम्रो जमिन भनेर उनीहरूले अहिले त तिमीहरूको जमिन भन्दै भन्दै नेवारलाई उडाइदिइसके क्या। मैले अन्तिम अवस्था भनेको के हो भने तपाईँले अर्बका मुठा ओछ्याएर ओछ्यान लगाउनु, सिरानी लगाउनु, खर्बका मुठा सिरानी लगाउनु, बिहान र बेलुका तपाईँलाई चाहिने भनेको अन्न हो। त्यो अन्न नेपालको कहाँ जाँदैछ? काठमाडौँ उपत्यकाभित्र फल्ने अन्न खोइ? र तराई पनि सिद्ध्याए। मेची महाकालीलाई चाहिँ यो नगरपालिका र महानगरपालिका बनाएर जब सिद्ध्याए नि, यहाँ त इन्डियाको पाइप बिक्यो, घर बनाउँदाखेरि इँटा सिमेन्ट ढुङ्गादेखि लिएर इन्डियन व्यापारीहरूको नाफा छ र यहाँ टिपरहरू पनि इन्डियन व्यापारीका छन् होइन। पाइपदेखि लिएर रङ रोगनदेखि लिएर सबै इन्डियाको प्लास्टिक स्टिल व्यापार भइरहेको छ। तर नेपालको अस्तित्व सिद्धियो। अन्न सिद्धिनु भनेको सबै अस्तित्व सिद्धिनु, मानवकै अस्तित्व सिद्धिनु हो के। त्यो मानेमा पनि अब काठमाडौँका नेवार जागेनन्, सधैँ खेताला भए, नेकपा र काङ्ग्रेसका खेताला भएर गोठाला भएर उनीहरू फुट्दाखेरि फुटिदिने, नेवार पनि कति पार्टीमा फुट्ने होइन, अनि उनीहरू जुट्दाखेरि एउटै पार्टीमा जुट्ने, तिनै पार्टीका गोठा लाउने, केपी ओलीका गोठा लाउने, शेरबहादुरका पुच्छर हुने भने नेवारहरूले आफ्नो अस्तित्व सिद्ध्याए। जातीय द्वन्द्व नै हुन्छ भने पनि मैले नेवारलाई अरूसँग द्वन्द्व गर भनेको छैन। तिम्रो अस्तित्व जोगाउने भनेको तिमीलाई नै छ तिम्रो भूमिको माया। केपी ओली, शेरबहादुर र प्रचण्डलाई काठमाडौँ उपत्यकाको माया छैन। बडो अगाडि खोकनाबाट आन्दोलन निकालेर बडो अगाडि हामी साथ दिन्छौँ। हाम्रो यहाँ केही चाहिँदैन, हाम्रो भूमि अन्तै छ। र अर्को महत्त्वपूर्ण के छ कुरा के छ भने थापाथलीको अस्पतालको छेउदेखि लिएर सारा काठमाडौँ भ्यालीभित्रका खोलाका साइडमा बस्ने बस्तीहरू केपी ओलीले झापाका सुकुम्बासी ल्याएर यहाँ काठमाडौँका नेवारको जमिन दिने हो। यहाँको अहिले नै जमिन भनेको त काठमाडौँका नेवारको, काठमाडौँका नेवारलाई चाहिँ सुकुम्बासी कहाँ बसाउने त? अब लाने बाहिर। सुकुम्बासीले जग्गा पाउनुपर्छ नि, जुन जिल्लाका छन् त्यही जिल्लामा पाउनुपर्छ। नागरिकता कहाँ छ नि उनको? उनको नागरिकता भएको जिल्लामा पाउनुपर्छ। ताप्लेजुङ र डडेलधुराका मान्छेलाई काठमाडौँमा भोट हाल्नका लागि ल्याएर थुपारिदिने, अनि कुनै दिन द्वन्द्व भयो भने नेवारको भोट आउँदैन, हाम्रा जातिको आउँदैन, यहाँ आएर अर्को बस्ती बसालिदिने, अनि यहाँका भूमि पनि सिद्ध्याइदिने, अनि सरकारी भूमि पनि छैन, केही पनि छैन। अनि यिनको विरुद्धमा नबोलेर हामी के गर्ने त नि? उठे नेवार जागे, मलाई नै माऱ्यो भने ठिक छ, तर देशको भूमिका अहिले नेवारहरू सक्रिय भएका कारण त साह्रै बिग्रेर गएको छ। त्यही भएर मैले खोकना काण्डलाई लिएर मलाई यति धेरै मनमा भिजेको छ कि बढ्नुहोस् अगाडि, यी नेताहरूलाई राखेर देशको अस्तित्व रहँदैन, के पनि रहँदैन। अन्तिममा गएर उपत्यकाभन्दा बाहिरका जनताहरू सबै बाँच्न सक्छन्, पाखा पखेर खनेर फेरि डोजर चलाएर बाँच्न सक्छन् बाँझा भूमिमा, तर काठमाडौँको अस्तित्व बाँच्नेवाला छैन। अब भूमि सकिएपछि बढ्नुहोस् अगाडि, फास्ट्याग चाहिएको छैन, त्यो भूमि जोगाएरै छाड्नुहोस्, हामी दिन्छौँ साथ।
अन्तिममा हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा यो हजारौँ अभियन्ताहरूको हजारौँ आवाजमा सत्य आवाज कसरी पहिचान्ने यो बताइदिनुहोस् र बिदा, हामी त्यही सँगसँगै हामी बिदा हुन चाहन्छौँ।
त्यो चाहिँ अब यदि तपाईँहरूले वास्तविक रूपमा नेपाल के भइरहेछ देशको अवस्था होइन, त्यो स्टडी गर्न सक्नुहुन्छ भने तपाईँहरूले त्यो देशको स्टडीसँगै अभियन्ताको आवाजको स्टडी गर्ने हो कि कुन कुन जुत्छ, कुन कुन मिल्छ, कुन कुन बात छ। कतिपय अभियन्ताहरूलाई के छ भने आफ्नो राजनीतिक माहौल अगाडि बढाउनका लागि पनि अपर्च्युनिटी खोज्नु भएको होला, त्यो छुट्टै छ होइन। तर म पनि भन्दैछु हामी पनि नयाँ राजनीतिक माहौल ल्याउँछौँ, तर कुनै पनि यो मौका हेरेर यो धमिलो पानीमा माछा मारेर भन्छ नि, त्यो हेरेर होइन, देशको वास्तविक अवस्था कता गइरहेछ हामीले त स्टडी गरेका छौँ। विदेशीले कसरी देशको अस्तित्व खाइरहेछ त्यता स्टडी गरेका छौँ। यी काहीँ पनि स्टडी नै नगरेका अनि शिक्षालाई केही पनि होइन भन्ने पत्रु झोलेहरूलाई जहिल्यै सत्तामा कुर्सीमा राखेर देशको हरेक कुरा माथि बढेर गएको थियो भने त हामीले पनि यिनलाई भोट हालिदिएरै ल्याएको हो नि त होइन। जनता सजग हुनैपर्छ, मलाई भोट दिनुहोस् या नदिनुहोस्, देशको अस्तित्व यिनीहरूले सिद्ध्याएकै छन्। म भोट माग्न पनि आएको छैन यहाँ है, मैले कुनै राजनीतिक पार्टी खोलेर पनि आएको छैन। तर म सारा अभियन्ताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई त्यो राष्ट्रियताको विषयमा चाहिँ मुटु पोलेको छ भने एक ठाउँमा भएर तपाईँहरू हिँड्नुहोस्। त्यो व्यक्ति व्यक्ति म अध्यक्ष हुनुपर्छ भनेर कुद्नेहरूको चाहिँ तपाईँहरूले पहिचान गर्नुपर्छ।
कसलाई चाहिँ अध्यक्ष नपुगेर यो अभियन्ता बनाएर हिँडिरहेको छ, झुन्ड बनाएर हिँडिरहेको छ, समूह बनाएर हिँडिरहेको छ, त्यसलाई पहिचान गर्नुहोस् न। म कुनै समूह पनि बनाउँदिनँ र सबै अभियन्ताहरूलाई पनि भन्छु यी राजनीतिक दलले अब काम गर्दैनन्। 50औं वर्ष 70 वर्ष बितेर गइसक्यो। 2006 सालदेखि काङ्ग्रेस र कम्युनिस्ट भनेर व्यापार अन्तिम भयो, इन्डियाको र अमेरिकाको व्यापार भयो, यहाँ चाइनाको व्यापार भयो। त्यही कारणले गर्दाखेरि अब पार्टी पाल्ने होइन देशमा, पार्टी बिन कुनै पनि पार्टीले नछानेको राष्ट्र प्रमुख छानौँ जुन चाहिँ
होइन, अहिले त देशले अभियन्ता पालिरहेछ, पार्टीभन्दा धेरै अभियन्ता जन्मिसक्यो नि त।
अभियन्ता आफू पालिएका छन् र उनीहरूलाई त मुटु पोलेको खोलेको हुन् धेरैले त होइन।
अनि तपाईँहरू एउटै अभियन्ता भयो भने पनि हुन्छ, फरक फरक अभियन्ताका फरक फरक विचारहरू छन्।
तर
देशलाई झन् रुमल्लिने यो जनताहरूलाई झन् भरम सिर्जना भयो कि त प्रश्न भनिदिनु पर्यो, तपाईँ हाम्रो यो विचार यो हो, यो यिनीहरू गलत हुन् भनेर भनिदिनु पर्यो।
यस्तो हो, अब यसमा चाहिँ मलाई एउटा यस्तो है, अब हजुरले मलाई अभियन्ता भनेर परिभाषित गर्नुभयो, मैले त आवाज उठाएको देश बिग्रेको छ भनेर मात्रै हो। मेरा झुन्डमा सबै आइदेऊ न भनेर म हिँडेको छुइनँ होइन। हो त्यो मानेमा हजुरले मलाई अभियन्ता भनेर मलाई एउटा टिम देख्नुभयो होला, त्यो छुट्टै कुरा हो। तर अभियन्ताहरूले पनि नराम्रो काम गरेको चाहिँ होइन, देशको पीडा पोखेको हो, तर यसरी हिँड्न भएन। एउटै उद्देश्य मिल्छ भने हजुरहरूले प्रश्न उठाइदिनु पर्यो। अब तपाईँहरूको उद्देश्य मिल्छ, फलानु फलानु फलानुको उद्देश्य मिल्छ, तपाईँहरू किन फुटेर हिँड्नुहुन्छ? तपाईँलाई पनि त्यही नेतृत्व चाहिएको भनेर हरेकलाई प्रश्न उठाइदिने गर्नु त मलाई नेतृत्व चाहिएको छैन। सबै अभियन्ता एक ठाउँमा आउनुहोस्, म त्यो अभियन्ताहरूको समूहमा नपसिकन उहाँहरूलाई पनि खबरदारी गर्ने गर्छु। यो काङ्ग्रेस र नेकपाले अब देश राख्दै राख्दैन, यी सबै इन्डियाका एजेन्ट हुन्, यी मानार्थ नागरिकताधारी हुन्, मैले धेरै पटक भनिसकेको छ। त्यसैले गर्दाखेरि कुनै पार्टी बिन पार्टीले छानेको होइन, सारा नेपालीको साझा राष्ट्र प्रमुख टाउको चाहिन्छ र लड्नुपर्छ विकासका लागि पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी बनाएर लडुन्, त्यहीँबाट जे पनि आफ्नो भूमिका निर्वाह गर्न सक्छन् देशका लागि। अब राष्ट्रको टाउको चाहिँ यो विद्या भण्डारी जस्तो केपीओलीले जे भन्यो त्यही मान्ने, अर्को रामवरण जस्तो इन्डियाले जे भन्यो त्यही मान्ने होइन। राष्ट्रको माटो चिनेको, राष्ट्रको माटो जोडेको यही शाह वंशको एउटा व्यक्ति जसलाई चाहिँ हामीले छान्नुपर्छ भने त्यो सदस्यभित्रबाट जनमत सङ्ग्रहबाट छानिन्छ। बरु अहिलेको जेठो छोरो जेठो राजा हुन्छ भन्ने होइन, त्यो मेम्बरहरूभित्रबाट चाहिँ देशभरिका जनताहरूले जनमत सङ्ग्रह गरेर कसलाई राजा बनाउने, एउटा राजाको अन्त्यपछि त्यो काम गरिन्छ। 80 वर्षभन्दा बढी उमेर भएको राजालाई राजा राखिँदैन, सक्रिय बनाएर राखिन्छ होइन, त्यो तरिकाले छानिन्छ। त्यसमा तपाईँ हाम्रो सल्लाह हुन्छ कसरी कुन तरिकाले राखौँ भन्ने। तर यसरी पार्टीको राजा राखेर आधी पार्टीलाई हेर्ने आधी पार्टीलाई नराख्ने राष्ट्र प्रमुख चाहिँ राखिन्न। अब देशमा सबैको साझा राजा आउँछ।
तपाईँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद। अब यी विचारहरू जनसमक्ष पुर्याइदिनु होला होइन, प्रतिक्रियाहरू लिनु होला। र अब राष्ट्रको बारेमा चाहिँ अभियन्ताहरू हामीहरू मात्रै संवेदनशील होइन, हजुरहरूको पनि मनमा केही त पोलेकै होला है। आफ्नो ठाउँबाट भूमिका निर्वाह गरेर यो देशको काँचुली फेर्नुपर्ने अवस्था चाहिँ आएकै छ भन्दै बिदा हुन जान्छु। हस्, नमस्कार, धन्यवाद।